सरी शिखा, सायद यो जुनीमा हामी एक अर्काको हुन सकेनौँ। हेर न, यो बिहा भन्ने कुरा छ नि, म माथिबाट लेखेर आएको हुँदो रहेछ। सरी, म तिमीसँग बिहे गर्न सक्दिनँ, म मानुषीसँग बिहे गर्छु।
ठिकै छ। अब हजुरले मभन्दा पनि उसलाई राम्रो लाग्यो भने, मभन्दा पनि जीवनसाथी उसलाई मन पराउँछ भने, राम्रो हुन्छ भने उसैसँग बिहे गर्नु ठिकै छ। एकदम साडी लगाएर के त्यो साडी यस्तो हुने नि त, अनि यस्तो घुमेर जाँदाखेरि त अजिलो हुने, त्यही हो, गाह्रो भएको थियो नि त्यो फिल्ममा चाहिँ।
खुट्टा भए जुत्ता जति पनि पाइन्छ, बुझिस् रे क्या। तर एकदम रमाइलो भएको थियो एकदम। हामी जोक्सहरू गर्ने, उसले यस्तो गिजाउने कि मलाई छोडेर तिमी अन्त अरूसँग जाने भनेर गिजाइरहन्थ्यो उसले होइन।
vishalchautari.com।
नमस्ते, विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म विशाल राई। आज चाहिँ हामीले तरकारीवाली चर्चित नाम, केही समय अगाडि चाहिँ एकदमै चर्चित नाम भएको थियो होइन, उहाँहरूलाई सिधै म स्वागत गर्न चाहन्छु। थोरै
एकदम नमस्ते होइन सबैलाई, अनि विशाल चौतारी अनि विशाल सरलाई होइन।
कस्तो भयो आज फिल्म अब लागिरहेको,
एकदमै मजा लागिरहेछ होइन। फिल्म सबै दर्शकहरूले जति हामीले गरियो राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, अनि अब त्योभन्दा बढी त अब हजुरहरूले हेर्नु भएको छ होइन। हामी फिल्ममा चाहिँ स्पेसली कस्तो थियो भने हामी ब्वाइफ्रेण्ड गर्लफ्रेन्ड होइन स्टार्टिङमा, अनि पछि चाहिँ उसले उसको अब मलाई थाहा हुन्न उसको मेरो बिहा भएको हुन्छ के हुन्छ थाहा छैन है, पछि चाहिँ भएको हो फिल्ममा।
गर्लफ्रेन्ड श्रीमान श्रीमती होइन नि, कहाँ हजुरले छोडेर जानुभयो।
मलाई
त्यसको लागि चाहिँ फिल्मै हेर्नुपर्छ होला।
त्यसको लागि फिल्मै हेर्नुपर्छ होइन। अनि त्यो नै हो। अब
जस्तो अब लम्फू चलचित्रबाट डेब्यू गर्नुभएको छ होइन तपाईँले, कुसुम श्रेष्ठ, तपाईँ कस्तो एक्सपिरियन्स रह्यो
अब मैले त राम्रो गरेँ जस्तो लाग्छ होइन, फर्स्टमा अब सुरु सुरुमा त यस्तै हुन्छ जस्तो पनि लाग्छ, राम्रो छ जस्तो लाग्छ होइन।
आफ्नो त्यो क्यारेक्टरमा? जब तपाईँ सिनमा चाहिँ पहिलो सिनमा तपाईँले देख्नुभयो नि होइन, त्यति बेला कस्तो फिल भएको थियो तपाईँलाई?
अब सिनमा पहिलो देख्दाखेरि त अब डर लागिरहेको थियो, अब देखेपछि अब मैले गरेको पनि राम्रै रहेछ भन्ने भयो होइन, राम्रो छ। अब सुरु सुरुमा यस्तै हुन्छ, पछि पछि आउँदा एकदम राम्रो गर्छु भन्ने अझ कन्फिडेन्स बढ्यो कि मेरो, त्यही हो।
ओके, चलचित्रमा काम गरिरहँदाखेरिको रमाइलो पाटोतिर म जान चाहन्छु होइन, सुटिङको ताकातिर कस्तो भएको थियो फर्स्ट सिन दिँदाखेरि तपाईँलाई?
यो त म भन्छु ल, किन कस्तो कस्तो थियो भने हामी दुइटाको सँगैको सिन होइन, यस्तो जिन्दगीमा यस्तो अचम्म पनि भयो कि उसलाई चाहिँ अब फिल्म खेलेछ भनेर डिस्क्लोज गरेको थिएन, अनि डिस्क्लोज नगरेको कारणले गर्दा के थियो, हामीलाई कस्तो जङ्गलभित्र सुटिङ गरेको थियो है, हामी जङ्गलभित्र खोलामा त्यस्तो सुटिङ, गीतको सुटिङ थियो है हाम्रो पहिला, गीतको सुटिङ थियो, अहिले डिस्क्लोज नगरेको भएर अनि कस्तो कस्तो लाग्ने कि उसले सर्ट दिएर आइसक्यो, उसलाई त छिटो छिटो मास्क सास्क लगाएर लुकाइहाल्नु पर्ने, अब त अडियन्सहरू आइहाल्ने, जस्तो हाम्रो त्यहाँ सुटिङ हेर्ने ऊहरू आएर यताउता ऊ गरिहाल्ने, अनि त्यो भएर अनि मलाई चाहिँ कस्तो अनौठो लाग्थ्यो, यसरी पनि सुटिङ हुँदो रहेछ है जिन्दगीमा, त्यस्तो फिल भइरहेको थियो।
ओके। हो नि, हजुर। लुकाइहाल्नु पऱ्यो, के गर्ने त, यस्तै भइरहेको।
अनि
ओके, तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो थियो फर्स्ट सिन दिँदाखेरि?
मेरो एक्सप्रेसन अब त्यही हो, पहिला सिन दिँदाखेरि होइन कस्तो सेम टु you भन्नु
सेम टु you हो क्या।
तपाईँको थोरै दर्शकहरूको लागि पनि केही नयाँ हुनसक्छ होइन, तपाईँले फर्स्ट सिन दिँदाखेरि कस्तो, कुन सिन परेको थियो होइन थोरै?
फर्स्ट सिन भन्दाखेरि नि सुरुमा त हामीले गाना गरेको है, गाना गरेको, त्यसपछि त के गरेको थियो हामीले, त्यसपछि
गाना हो, गाना पछि खोइ त्यो त मैले बिर्सेँ,
गानापछि क्यारेक्टरमा थोरै म छिर्न चाहेँ होइन, विशाल चौतारी टिभी हेरेर जति पनि बस्नु भएको छ होइन, उहाँहरूको लागि पनि के थोरै तपाईँहरूको सिनको थोरै पाटो केही गरिदिनुहोस् न। फुल दिने तपाईँले अनि सरी भन्ने त सिन एकचोटि एउटा फुल।
मैले गर्नुपर्ने। ए ए ओ फुल छैन है यहाँ
पुलिस।
ओके ओके, एउटा केही मानिलिउँ मोबाइल, त्यसको लागि।
मोबाइल, ल तिम्रै मोबाइल ल।
ओके, तपाईँको
सरी शिखा, सायद यो जुनीमा हामी एक अर्काको हुन सकेनौँ। हेर न, यो बिहा भन्ने कुरा छ नि, म माथिबाट लेखेर आएको हुँदो रहेछ। सरी, म तिमीसँग बिहे गर्न सक्दिनँ, म मानुषीसँग बिहे गर्छु।
तपाईँको रिप्लाई
अब के भन्छ रिप्लाई,
अब जे भन्दा पनि भएन,
के भन्नु मैले रिप्लाई अब?
तँलाई मुर्दार अरे क्या, जे भन्दा पनि हुन्छ। अनि रुनी अब त्यही एनिथिङ।
टु बी कन्टिन्यू होइन, उहाँको उसलाई चाहिँ तपाईँले त्यसको रिप्लाई दिनुपर्ने,
हजुर
अब के रिप्लाई दिने त?
थोरै सम्झाइदिनुहोस् तपाईँको डाइरेक्सनमा।
ठिकै। ए मेरो डाइरेक्सनमा है, अब मैले त्यसो भनेर गएर धोका दिएँ।
ओके,
ठिकै छ, यदि ठिकै छ, यदि तिमीलाई त्यस्तो लाग्छ भने भन्दा हुन्छ, त्यतिले चल्छ।
उसले के भन्यो? मलाई हजारौँले मन पराउने छन् भन्ने।
मलाई हजारले मन पराउँदैछन्, खुट्टा भए जुत्ता जति पनि पाइन्छ, बुझिस् रे क्या।
होइन
ओके ल एक्सन।
ठिकै छ। अब हजुरले मभन्दा पनि उसलाई राम्रो लाग्यो भने, मभन्दा पनि जीवनसाथी उसलाई मन पराउँछ भने, राम्रो हुन्छ भने उसैसँग बिहे गर्नु ठिकै छ।
कस्तो खुसी भएर भनिदिएको यार, मैले त के अरे बिहे गरेर त मैले जिन्दगीमा दुःख पाउँदो रहेछु नि।
ओके, सुटिङ गर्दाखेरिको ताका त एकदमै धेरै रमाइलो भयो होला होइन? कति समय चाहिँ सुटिङ परेको थियो उहाँसँगको त?
उहाँसँग हाम्रो थियो अराउन्ड हाम्रो वर्कसपसहित गर्दा त हाम्रो 20 डेज जति थियो होला होइन, एकदम लामो सुट थियो उसको हाम्रो वर्कसपसहित गर्दाखेरि।
हजुर।
सुटिङमा चाहिँ कस्तो थियो भने हामी अब एउटा घरभित्र हामी बसेको थियो होइन, सरको घरभित्र थियो, तर एकदम रमाइलो भएको थियो एकदम। हामी जोक्सहरू गर्ने, उसले यस्तो गिजाउने कि मलाई छोडेर तिमी अन्त अरूसँग जाने भनेर गिजाइरहन्थ्यो उसले होइन। अनि म त के भन्ने के भन्ने होइन, अब मलाई त कस्तो लाग्थ्यो नि, अब तरकारीवाली फेमस होइन, अनि उसले चाहिँ मलाई यसरी गिजाइरहेको छ, म झन् यस्तो, म पनि बोल्थिनँ त्यति बेला, अलि लाटो थिएँ, सोझो थिएँ कि, अहिले पनि सोझो चाहिँ मैले बाटो छु भन्न खोजेको थिएँ होइन।
सोझो एकदम
अनि
कतिको सोझो?
एकदम सोझो हुनुहुन्छ, सोझो हुनुहुन्छ तपाईँ।
आमा म सोझो छु ए
देखिरहनु भएको छ नि हजुरहरूले, सोझो छ कि होइन? सोझो हुनुहुन्छ त।
ओके, एक्सपिरियन्स थोरै।
फिल्मको एक्सपिरियन्स भनौँ, फिल्म गर्दा मेरो पर्सनल एक्सपिरियन्स भनौँ, उसको र मेरो एक्सपिरियन्स भनौँ, उसको र मेरो एक्सपिरियन्स चाहिँ अब फिल्म गर्दाखेरि एकदम रमाइलो भयो होइन।
हजुर,
जस्तो अब कतिपय चाहिँ हाम्रो कोर्डिनेसन मिल्थेन कि त्यो गीतको गानामा है, अलि टाइम लाग्थ्यो जति, त्यसपछि लास्टमा चाहिँ मिल्थ्यो।
हजुर
अनि हामी एकदम घरिघरि उनीहरूमा निराश हुन्थ्यौँ कि पानी परिरहेको थियो है, अनि सुट गरिरहेको, अनि मिल्दै टेकै मिल्दैन, के भन्छ भन्नुहुन्छ डाइरेक्टर साहबले, हामी बुझ्दैनौँ कि, हामी दुइटैले नबुझ्ने, अनि मिल्दै नमिल्ने, अनि अलिकति अप्ठ्यारो पनि थियो कि सिँढीबाट टक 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 झर्नुपर्ने होइन, त्यो मन्दिरको हो कि के को गुम्बाको सिँढीबाट झर्नुपर्ने, अनि खुट्टालाई पनि ध्यान दिनुपर्ने।
हजुर। गुम्बाको गुम्बा
अब सिँढीबाट झर्दा त तपाईँको लोट्न सक्छ नि त, दुइटैले खुट्टालाई पनि ध्यान दिनुपर्ने। ऊ चाहिँ साडी कहिले नलागेको रहेछ, फेरि बिचरा त्यही दिन साडी लगाइरहेको कि उसले फर्स्ट टाइम, अनि त्यो गाह्रो दुइटैलाई गाह्रो भएको थियो त्यो सिनमा चाहिँ होइन। अरू त रमाइलो छ सिनहरूमा त।
त्यही हो।
तपाईँको एक्सपिरियन्स अलिकति कम किन बोल्नुहुन्छ?
म कम बोल्छु होइन, के अरे मनमा आउँछ होइन, बोल्न अलिक सक्दिनँ कि।
त्यही तिमी चाहिँ किन कम बोलिरहेको, हामीसँग त बोलिरहेको हुन्छ त।
ओके, आज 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 खुल्ला रूपमा बोलिदिनुहोस् प्लिज।
हस्, म खुल्ला रूपमा बोल्छु।
ओके, एक्सपिरियन्सहरू सुनाइदिनुहोस्।
त्यही हो, एक्सप्रेसन भन्दाखेरि त्यही गुम्बाकै बेलामा होइन गाह्रो भएको थियो होइन, त्यो बेलामा चाहिँ अलिक धेरै टेकै खाएको थियो एकदम। साडी लगाएर के त्यो साडी यस्तो हुने नि त, अनि यस्तो घुमेर जाँदाखेरि त अजिलो हुने, त्यही हो, गाह्रो भएको थियो नि त्यो सिनमा चाहिँ।
ओके, जस्तो अब सरसँग त एउटा पर्दामा जोडीको रूपमा देखिसक्नु भएको छ होइन, अब चाहिँ तपाईँलाई कोसँग चाहिँ चलचित्र खेल्ने मन छ होइन, के छ कस्तो छ?
मसँगै भन्ने
हजुर भन्नु
होइन, तपाईँले चोइस दिनुहोस् ल। अहिलेको चलेको अहिलेको टप हिरोहरू होइन, चक्लेटी अनुहारहरू होइन, उहाँहरूको नाम दिनुहोस्, उहाँले सेलेक्ट गर्नुहुन्छ।
मैले दिउँ हाम्रो अनमोल केसी, अनि त्यसपछि आएर मलाई सबभन्दा मनपर्ने मेरो बेस्ट के अरे हाम्रो खड्का के प्रदीप खड्का, अनि अर्को एकजना खड्का हुनुहुन्छ हाम्रो पुष्पल खड्का, तिनजना मलाई मनपर्ने, मेरो बेस्ट हो तिनजना एकदम बेस्ट।
तिनजनामा ल
तिनजनामा एकजना चुज गर्नुपर्ने, ल लास्ट गाह्रो भयो नि त, तिनजना त राम्रो।
एकजना अनमोल, प्रदीप, पल,
पल पुष्प पुष्प
पल होइन, पुष्पल, पुष्प मेरो तिनजना बेस्ट हो कि।
पुष्प, पुष्प, पुष्प।
पुष्प होइन
तर ऊ पनि राम्रो मान्छे, फेरि उसलाई भनेन भन्ला, फेरि मार्ला फेरि मलाई, ऊ पनि राम्रो हो होइन।
होइन उहाँ राम्रो
तिनजना मात्रै अप्सन दिनुभएको भए
तिनमा ल तपाईँ चाहिँ कोसँग काम गर्न चाहनुहुन्छ?
पुष्पसँग
मेरो बेस्ट पुष्प।
पुष्पसँग नै चाहिँ किन?
भनेर चाहिँ नभन है, मैले फेरि मेरो नि बेस्ट हो।
होइन, पहिले मलाई थाहा थियो, तिमीलाई पहिले भनिसकेको थियो कुरा
ओके, पुष्पसँग नै चाहिँ किन?
मैले भनेर भन्नुभयो त होइन नि।
होइन, मलाई त मेरो पहिलेदेखि नै बेस्ट हो
ओके, मेरो क्वेसन चाहिँ पुष्पसँग नै चाहिँ किन? अनमोल अनि त्यसपछि अनि प्रदीप चाहिँ किन नै?
मेरो मतलब उहाँहरूको एकदम राम्रो हुन्छ होइन, तर पुष्पा पनि पुष्पाले गरेको एकदम त्यो रोएको एक्सप्रेसन होइन, एकदम मनपर्छ उसको बोलीदेखि लिएर होइन, मनपर्छ। त्यही भएर उसँग स्क्रिन सेयर गर्नु पाएँ त अझ म भाग्यमानी ठान्छु आफूलाई होइन। अझ अरू पनि राम्रो हुनुहुन्छ, अब अरूसँग नै अब खेल्न विचार इच्छुकता छ। म
ओके, जस्तो तपाईँलाई मनपर्ने अलिकति आज हामी फरक पाटोमा पनि कुरा गर्नेछौँ होइन, मनपर्ने तपाईँलाई अभिनेत्री अहिलेको,
अभिनेत्री
हिरोइनको मनपर्ने।
त्यसमा पनि तपाईँले चोइस दिने हो कि
भन्दै
मैले चोइस दिउँ चाँदनी शर्मा, चाँदनी शर्मा अनि पूजा शर्मा अनि आँचल शर्मा, शर्मै शर्मा तिनटै।
के गर्ने त, कसलाई भन्ने त अब
अब तिनवटा म कसलाई चुज गर्ने अब?
तपाईँको मनको कुरा?
कन्फ्युज। आँचल शर्मा।
ओके, आचल शर्मा किन? उहाँको मुभीहरू कतिको हेर्नुहुन्छ?
उहाँको हेर्छु मैले मुभी होइन, एकदम राम्रो लाग्छ क्या मलाई, उसको स्वरदेखि लिएर एकदम मनपर्छ होइन, त्यही भएर
ओके, जस्तो अब लम्फू चलचित्र रिलिज भइरहेछ होइन, यसपछि चाहिँ चलचित्रहरू गर्ने कतिको सोचहरू के छ तरकारीवालीको?
गर्छु होला होइन। अब टुवेल्भको इक्जाम सके बिदा पनि छ, अब सिक्छु, सिकेर होइन गर्छु होला, अब योभन्दा पनि राम्रो गर्छु भन्ने
ओके, एक्टिङहरू सिक्ने यस्तो केही प्लानहरू केही गर्नुभएको छ?
प्लान त गरेको छु। अब भर्खर इक्जाम सकियो, त्यसैले अब क्लासहरू त गएको छैन।
एक्जाम कतिको हो?
अहिले टुवेल्भको इक्जाम सकियो 27 गते, त्यसपछि काठमाडौँ आएको।
ओके, कस्तो भयो एक्जाम चाहिँ?
इक्जाम राम्रो भएछ, रिजल्ट आज थाहा हुन्छ अरे कि राम्रो भएछ।
ओके, जस्तो सरसँग चाहिँ स्क्रिन सेयर अब फेरि पनि गर्ने कतिको सोच छ, के छ?
उहाँ सरसँग स्कुल सेवा गर्नुपर्छ मलाई भएको थाहा छ, उहाँ सबै सिकाउनुहुन्छ।
ओके,
स्कुल सेवा गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ मलाई।
जस्तो उहाँसँग काम गर्दाखेरि होइन, फिल्ममा नयाँ कलाकार हुनुहुन्थ्यो होइन, त्यो भएको हिसाबले कतिको टेकहरू चाहिँ खानु परेको थियो होइन थोरै?
कुसुम कुरा मेरो कस्तो थियो भने अब हामीले वर्कसपमा धेरै कुराहरू प्र्याक्टिस गरिसकेका थियौँ होइन, डायलगहरू हामीलाई याद थियो होइन, सबै कुराहरू याद थियो। त्यो कारणले खासै त्यस्तो दुई तिन टेक भनेको त नर्मल कुरा हो होइन, तर खासै त्यस्तो टेक उसले पनि खाएन, मैले पनि खाइनँ। गीतमा चाहिँ अलि लामो भयो त्यो एउटै सर्टमा, अघि हामी भनिहाल्यौँ होइन, साडीको डिफिकल्टले, अनि मलाई पनि डिफिकल्ट भएको थियो, म पनि अलि हाइट डिङ्गो लगाइरहेको थिएँ कि ऊ अलि हाइटै, म त अलि भयो नि त, अनि त्यो कारणले चाहिँ अलि यो भइरहेको थियो।
गीतमा त्यो साडीको के अलि हो नि त।
ओके, जस्तो चलचित्र हेरिरहँदाखेरि होइन कतिको भावुक चाहिँ कतिको हुनुभयो, के थियो?
म चाहिँ अलिकति अब भावुक भएँ। जस्तो अरू मलाई अडियन्सहरूले के भन्नुभएको थियो भने श्रीमतीकोलाई यस्तो माया गर्नुहुनेछ तपाईँले, यति माया गर्नुहुन्छ तपाईँले भने लेडिज अडियन्सले चाहिँ मलाई स्पेसली मलाई चाहिँ एकदमै उ गरिरहेछ, अनि उसलाई धोका दिएको भनेर अलिकति मलाई कस्तो कसै कसैले त्यो पनि गरिरहेको हुन्छ, तर श्रीमतीलाई त कस्तो माया गर्नुभएको तपाईँले फिल्ममा चाहिँ भनेर भनिरहेको थियो नि धेरैले।
ओके, कुसुमलाई चाहिँ कस्तो लाग्यो फिल्म हेरिन्जाखेरि होइन, कतिको रुनुभयो, कस्तो कतिको हाँस्नुभयो होइन, के थियो?
अब रुने सिनहरू पनि एकदम धेरै छ है लम्फूमा, अब हँसाउन नि एकदम हँसाउँछ है, दुइटै छ रमाइलो, हाँसे पनि रोए पनि देखेँ दुइटै।
पनि कुन सिन चाहिँ बेस्ट लाग्यो जुनमा चाहिँ तपाईँको आँसु हुन्छ नि मन रुयो?
त्यही धोका दिएर गएको त होला है।
हुन्छ, अलि हजुरले धोका दिनु भने त्यसमा पनि रोएँ भन्दाखेरि आफूले कस्तो कस्तो भयो होइन।
अनि त्यो धोका दिँदा चाहिँ रोयो, जस्तो मेरो श्रीमती मरेर मर्छ नि त्यति बेला तिमी खुसी भयो होला नि तिमी त।
त्यस बेला पनि रोएँ नि म, होइन रोएँ नि।
ए
किन खुसी हुने, आफ्नै साथीलाई झन् हजुरलाई दिइरहेको छु मैले, अनि कहाँ खास खुसी, आफ्नै साथी होइन।
ओके, कुराकानीको अन्त्यतिर छौँ होइन, विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, चलचित्र लागिरहेछ?
हाम्रो लम्फू चलचित्र यही वैशाख 28 गतेदेखि सम्पूर्ण देशभरिका हलहरूमा लागिरहेछ होइन। राम्रो अब 2 दिन चल्यो होइन, आज चाहिँ अब नेपाल बन्द छ, त्यति अब कस्तो छ मैले बुझेको छैन, तर हिजो म हलहरूमा गएर प्रतिक्रिया बुझ्दा फेरि राम्रो प्रतिक्रिया पाएँ होइन। अब अझै अब हेरिसक्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने एकचोटि गएर लम्फू चलचित्र हेरिदिनुहोस्, हामीले कस्तो गरेछौँ, राम्रो या नराम्रो, राम्रो गरेछौँ भने पनि तारिफ गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला। तपाईँकै यो विशाल चौतारीको तल कमेन्ट गरेर गरिदिँदा पनि फरक पर्दैन। र नराम्रो गरेको छ भने मैले नराम्रो गरेको छु, मेरो नाम कोड गरेरै सबै भाषामा गाली गरिदिनु म स्वीकार्न तयार छु।
ह्यासट्यागै चलाइदिए हुन्छ कि अब?
हजुर, सबै भाषामा गाली गरिदिनु, तिम्रो पनि त्यही हो नि होइन,
ह्यासट्यागै चलाइदिए हुन्छ।
हो नि, सबै भाषामा गाली गरिदिनु होला।
सबै भाषामा गाली गरिदिनु होला, हामी एक्सेप्ट गर्न तयार छौँ होइन। अब अन्तमा हामी के भन्न चाहन्छु भने मेरो आफ्नो एउटा स्लोगन छ होइन, म त्यो भन्न चाहन्छु। यो हाम्रो विशाल चौतारी टेलिभिजन हेरेर चौतारी हाम्रो अनलाइन टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म सञ्जित भण्डारीको तर्फबाट, कुसुमको तर्फबाट, सम्पूर्ण लम्फू टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यसको अलावा यदि तपाईँहरूले पहिले नै सब्सक्राइब गरिसक्नु भएको छ भने ठिकै छ, यदि गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला।
सब ठिकै छ, गर्नु भएको छैन भने सब्सक्राइब।
त्यो सब्सक्राइब गर्ने बटन चाहिँ यतापट्टि रातो हुन्छ, त्यसलाई टक्क गरेर अनि यतापट्टि गएर यतापट्टि दुईवटा यस्तो यस्तो परेको हुन्छ, लाइक एन्ड लाइक र यस्तो गरेको हुन्छ। यसमा चाहिँ होइन प्लिज, यसमा चाहिँ होइन, यसमा चाहिँ लाइक गरिदिनु होला र तल सर गएर तल चाहिँ कमेन्ट गरिदिनु होला। धन्यवाद, धन्यवाद सर।
ओके, कुसुमको चाहिँ चलचित्र तपाईँको जति पनि फ्यानहरू छ होइन, उहाँहरूलाई चाहिँ चलचित्र हेर्नलाई हलसम्म कसरी तपाईँ चाहिँ आग्रह गर्नुहुन्छ?
अब लम्फू मुभी एकदम राम्रो बनेको छ, हेर्नेले अब हेरिसके होइन, कति मन पराइदिनु भयो होला भन्ने मलाई ठुलो आशा छ। अब नहेर्नेले पनि हलसम्म गएर सबै म लम्फू हेरिदिनु हुन भन्ने म आग्रह गर्दछु। एकदम राम्रो बनेको छ।
त्यहाँ हो।
त्यही हो।
ओके, थोरै मैले छुट्याएको क्वेसन होइन, फ्यामिलीले चाहिँ तपाईँको मुभी हेरिसक्नु भयो या छैन?
फ्यामिलीले हेरिसक्यो होला सायद होइन, मेरो मतलब फ्यामिलीहरू पनि कहाँबाट
फ्यामिलीबाट हुन्छ नि प्रतिक्रियाहरू आएको छैन, मम्मी बाबा हुन्छ नि?
प्रतिक्रिया आएको छ। अब फर्स्ट मुभी हो, राम्रै गरेछ, यसपछि अझ राम्रो गर्नुपर्छ भन्ने। हजुर,
Okay, thank you so much.
Thank you sir, thank you, thank you.
thank you so much.
मैले भन्नुपर्ने कुरा भनिसकेको छु।
Thank you.
Thank you.
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।